हामी थोरै केही गहिरो समाधिको प्रयोगहरू गर्न सक्छौँ, आफूलाई गहिरो ध्यानमा लिएर जान सक्छौँ, एकदमै समाधिस्थ हुन सक्छौँ। हाम्रो शरीरको यदि यहाँ धेरै साथीहरूले मलाई प्रश्न गर्नुहुन्छ कि व्यक्तिले हामीले आफ्नो स्मरण शक्तिलाई कसरी जागृत गर्ने अथवा स्मरण शक्तिलाई कसरी वृद्धि गर्ने, बुद्धिलाई कसरी तेज बनाउने भनेर धेरै साथीहरूको जिज्ञासा रहन्छ। हामीले बुद्धिको केही प्रयोगहरू गर्न सक्छौँ। नर्मली तपाईँले घरमा बसेर पनि यसको प्रयोगहरू गर्न सक्नुहुन्छ। दायाँ मस्तिष्कले बायाँपट्टिको भागलाई सञ्चालन गरिरहेको हुन्छ भने बायाँ मस्तिष्कले दायाँ भागलाई सञ्चालन गरिरहेको, शरीरको भागलाई। त्यसकारण हामीले केही एक्सर्साइजहरू हामीले प्रयोगहरू गर्न सक्छौँ, हैन? यो प्रयोगद्वारा पनि हामी हाम्रो मस्तिष्कमा स्मरण शक्ति व्यापक रूपमा वृद्धि विकास गर्न सक्छौँ। खानपानमा पनि धेरै कुराहरू हामीले ध्यान पुर्याउन सक्छौँ, है। त्यसले गर्दाखेरि धेरै कुराहरूको प्रभाव हुन सक्छ। जस्तो नर्मली एक दुईवटा प्रयोग गरौँ त, थोरै सबैजना तयार हुनुहुन्छ, केही केही प्रयोगहरू गरौँ। मैले नर्मली यहाँलाई जस्तो एउटा दाहिने हातलाई यसरी पाँचवटा औँलालाई यसरी जोड्नुहोस्, है। यसलाई यसरी शून्य लेख्नुहोस्, जिरो लेख्नुहोस्, हैन, यसरी जिरो लेख्नुहोस्, ठिक छ, जिरो जिरो शून्य लेख्नुहोस्, शून्य, है, शून्य लेख्नुहोस्। पुरा ध्यान लगाएर गर्नुहोस् है, शून्य लेख्नुहोस्, तपाईँ फ्रेस पनि भइहाल्नुहुन्छ ध्यान लगायो भने, ठिक छ। अब यसलाई छोडिदिनुहोस्। अब अर्को हातले चार कुना बनाउनुहोस्, चार कुना बनाउनुहोस्, यसरी चारवटा कुना, है, चार कुना बनाउनुहोस्, चार कुना बनाउनुहोस्, ठिक छ, चार कुना बनाउनुहोस्, पुरै ध्यान लगाउनुहोस्, है, चार कुना। अब यो एकैचोटि गर्नु पर्यो है, सबैले गर्नुहोस् त। यो चार कुना पनि है एकैचोटि बनाउनु पर्यो है, चार कुना पनि यो गोलो पनि बनाइरहने है, चार कुना पनि है, चार कुना पनि एकैचोटि गर्नु पर्यो है, चार कुना पनि एकैचोटि चार कुना प्लस गोलो नरोकिकन दुवै एकैपल्ट गर्नु पर्यो है। एकदम ध्यान दिएर गर्नुहोस् त, गर्ने गर्ने अभ्यास गर्ने, झुकिन्छ त यो प्र्याक्टिस गर्नु पर्यो है, झुकिन्छ प्र्याक्टिस गर्नु पर्यो है। तपाईँले आफ्नो एउटाले गोलो एउटाले चार कुना, एउटाले गोलो एउटाले चार, एउटाले गोलो एउटाले चार, एकैपल्ट गर्नुपर्छ, एकैपल्ट। एउटा हातले गोलो अर्को हातले चार कुना, एउटा हातले गोलो। यसले तपाईँको बुद्धिको विकास गर्दै लिएर जान्छ, तपाईँको बुद्धिको मस्तिष्कको क्षमता पनि वृद्धि गर्छ। गरौँ गरौँ है, चार कुना, चार कुना, निरन्तर चार कुना, चार कुना है। एउटा हात रोकिरहेको छ, दुवै एकैपल्ट गर्नु होला है, एउटा हात रोकिनु है। अनिताजीको भएन, अनिताजीको पनि भएन, एउटा हात रोकिरहेको छ, एउटा हातले जिरो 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 भनेर लेख्नुभयो, अर्को हातले चार कुना चार कुना गर्नु पर्यो कि, चार कुना बनाउनु पर्यो, चार कुना। एउटा हात रोकियो प्रतिमाजीको है, त्यसरी एकैपल्ट गर्नु पर्यो। यो प्र्याक्टिस गर्न सक्नुहुन्छ, यसले तपाईँको मस्तिष्कलाई धेरै तेज, एकदम तीक्ष्ण बनाउँछ। रिताजीको पनि भएन है, अलिकति त्यसलाई के गर्नु होला, मैले हेरिरहेको छु। कमलाजीको खै त गर्नु भएन, भवानीजीको ठिक छ अलिकति, तर रोकिरहेको छ है। पूर्णिमाजी, प्रतिभाजीको ट्राई राम्रो सल्लाह, एकदम राम्रो है, ठिक छ, एकदम एकदम राम्रो काम गर्छ है।
ल छोडिदिनुहोस्। अब एउटा हातले यसरी यसरी हिर्काउनुहोस् ह्यामर, एउटा हातले यसरी हिर्काउनुहोस् ह्यामर है, हातले यसरी हिर्काउनुहोस्, ठिक छ, हिर्काउन सजिलो छ। अब अर्को हातले तपाईँले आइरन गर्नुहोस्, आइरन एकैपल्ट गर्ने कि यो हिर्काउने र ह्यामर एकैचोटि है, आइरन पनि गर्ने हिर्काउने एकैचोटि, एकैपटक एउटाले आइरन गर्ने एउटाले ह्यामर हिर्काउने है, एउटा हातले हिर्काउने अर्को हातले आइरन गर्ने। एउटा हातले आइरन गर्ने अर्को हातले ह्यामर हिर्काउने। यसलाई चेन्ज गरेर गर्नुहोस्, अर्को हातले ह्यामर हिर्काउने एउटा हातले फेरि आइरन गर्ने, ल चेन्ज गर्ने है, यसरी एकदम सजिलो छ। एउटाले आइरन गर्ने एउटा हातले ह्यामर हिर्काउने है, निरन्तर एकदम एकदम तपाईँको पुरै बुद्धिको प्रयोग हुन्छ, दायाँ बायाँ केही सोच्न पाइँदैन है, पुरै विचार तपाईँको त्यहाँ ध्यान केन्द्रित हुनुपर्छ, नभए असाध्यै गाह्रो हुन्छ। छिटो छिटो गर्ने, छिटो छिटो, एकदमै एकदमै एकदम। कति साथीहरूको चाहिँ यस्तो भइरहेछ, त्यो यस्तो होइन है, एउटा हातले यसरी यसरी आइरन, एउटा हातले चाहिँ ह्यामर कि यसरी, एउटा हातले आइरन एउटा हातले ह्यामर। छोडिदिनुहोस्। अब यो जस्तो यो यस्तो औँलामा जस्तो यो दुईटा औँला भयो, अनि यो चाहिँ यो दुईटा है, ठ्याक्कै हेर्नु होला यसरी एउटा चोरी औँला र माझी औँला, एउटा चाहिँ यो साइली औँला र यो माझी औँला यसरी राख्ने। अब यो एउटा औँलालाई यसरी तल हुन्छ, अब यो चोरी औँला माथि गएर यो यसरी जान्छ, यस्तो हुन्छ, ठ्याक्कै उल्टो बनाउने, हेर्नुहोस् त। अब फेरि यो जान्छ, यो तल झर्छ, यो चाहिँ माथि जान्छ, यो छिटो छिटो गर्ने है, एकदम ध्यान दिनुपर्छ। एकदम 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 पुरै सेन्सिटिभ, एकदम ध्यानपूर्वक मात्र सम्भव छ। गर्नुहोस् गर्नुहोस्, अलिअलि सुरु सुरुमा गर्न गाह्रो हुन्छ, त्यो पनि प्र्याक्टिस गर्नुभयो भने तपाईँले सक्नुहुन्छ है, सकिन्छ, एकदम मजाले सकिन्छ।
सकिन्छ? गाह्रो भइरहेछ। एकदम ध्यान लगाउनु पर्छ कि पुरै ध्यान लगाउनु पर्छ। जति ध्यान लगाउन सक्नुहुन्छ त्यति त्यो पावरफुल्ली चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। यसको लागि प्र्याक्टिस चाहिन्छ। यो दुईटा औँला अनि यो चाहिँ ल हेर्नुहोस् त, एउटा चोरी औँला र बिचको औँला छ, अर्को चाहिँ साइली औँला र माझी औँला छ कि। अब यो ठ्याक्कै अपोजिट हुनु पर्यो, यो उता जाँदाखेरि यस्तो हुनु पर्यो, यो औँला आउनु पर्यो यसरी, अनि यहाँ चाहिँ यस्तो हुनु पर्यो, एकैपल्ट यो छिटो हुनु पर्यो। ठिक छ? यहाँहरूको यो चाहिँ प्र्याक्टिसबाट हुन्छ है। तपाईँले जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति धेरै मजाले गर्न सक्नुहुन्छ। ठिक छ, ल छोडिदिनुहोस् है। यो तपाईँले अरू बेला पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ है त, मजाले प्र्याक्टिस गर्न सकिन्छ। अब थोरै हामी एकदम श्वासको क्रिया गरौँ है, श्वासको क्रिया गरौँ। मुखबाट श्वास छोड्ने यसरी। एकदम मजाले श्वास छोड्ने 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 छोड्ने। श्वास छोड्ने छोड्ने छोड्ने, एकदम मजाले गर्नु है, सबैले गर्नु, सबैले। मुखबाट श्वास छोड्ने छोड्ने छोड्ने, मुखबाट श्वास छोड्ने। मुखबाट श्वास छोड्ने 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 गरौँ, सबैले गरौँ। मुखबाट श्वास छोड्ने। गरौँ।
छोडिदिनुहोस्। अब भने हामी यो आँखालाई पुरै यसरी रोटेट गर्ने ल। पहिला त्योभन्दा पहिले चाहिँ यो थर्ड आईमा यसरी रब गर्नुहोस्, अलिकति थोरै यसरी रब गर्नुहोस्। अब यसरी रब गर्दै गरिसकेपछि यसरी रोटेट गर्ने, 2 3 4 5 6 पटक। फेरि त्यसको विपरीत पनि गर्नुहोस्, 1 2 3 4 5 6 पटक भयो। अब सिधै यो थर्ड आईलाई हेर्नु होला, यसरी माथि सम्भावी मुद्रा यसरी माथि हेर्नु, दुवै आँखी बाउको बिचमा हेरिरहनुहोस्, आँखा तनक्क तनक्क, आँखा बन्द गर्नुहोस्, फेरि फेरि हेर्नुहोस्, फेरि आँखा बन्द गर्नुहोस्, फेरि हेर्नुहोस्। बस अब आँखा बन्द गरौँ, गहिरो ध्यानमा जाने ल। जस्तो निराकार आकाशलाई एकटक्क हेरिरहनुहोस्, केही पनि गर्नु छैन, केही पनि गर्नु छैन है, बस निरन्तर निरन्तर चुपचाप चुपचाप त्यो आकाशलाई हेरिरहनुहोस्। अन्धकारलाई निरन्तर आँखाको नानी हलचल नगरी हेर्ने ल।